लुम्बिनी प्रदेश र गण्डकी प्रदेशको सिमानामा पर्ने पाल्पाको निस्ती गाउँपालिका 1 बोटाहामा अस्थायी प्रहरी चौकी स्थापना भएको छ। सुरक्षा व्यवस्थालाई मजबुत बनाउन प्रहरी चौकी स्थापना गरिएको हो। कालीगण्डकी करिडोर प्रयोग गर्ने बढ्दै जाँदा चोरी निकासी तथा अवैध गतिविधि नियन्त्रण गर्न निस्ती गाउँपालिका 1 र 2 का स्थानीयलाई शान्ति सुरक्षा दिलाउन, सवारी दुर्घटना न्यूनीकरण, आपराधिक क्रियाकलाप रोक्नका लागि दुई प्रदेशको सीमा नाकामा प्रहरी चौकी स्थापना गरी सेवा दिन थालिएको हो। भाडाको घरबाट सञ्चालित चौकीका लागि निस्ती गाउँपालिकाले आवश्यक सहयोग गरेको गाउँपालिकाका अध्यक्ष मुक्तबहादुर सारूले बताए। गाउँपालिकाले एउटा मोटरसाइकल समेत उपलब्ध गराउने भएको छ। यहाँ स्थापना भएको प्रहरी चौकीसँगै पाल्पामा हाल 19 स्थायी प्रहरी चौकी र 6 अस्थायी प्रहरी चौकी सञ्चालनमा छन्। प्रहरी प्रधान कार्यालयले गत वैशाखमा स्वीकृत प्रदान गरेसँगै अस्थायी पोस्ट स्थापनाका लागि आवश्यक तयारी गरेर चौकी स्थापना गरिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले बताए। प्रमुख जिल्ला अधिकारी तोयनारायण सुवेदीले लुम्बिनी प्रदेशको पाल्पा र गण्डकीको नवलपुरका सीमा क्षेत्रमा हुन सक्ने अवैध गतिविधि नियन्त्रणका लागि सहज हुने बताए। तिलोत्तमा 15 पत्थरदेखि 200 मिटर दक्षिण एक पेट्रोलियम टेकर दुर्घटना भएको छ। ब्रेक फेल भई स्टेरिङ समेत लक हुँदा लु 1 ख 6738 नम्बरको पेट्रोलियम टेकरले साइड डिभाइडरमा ठक्कर दिँदा करिब 50 मिटर भत्किएर ध्वस्त भएको छ। सवारीमा चालक मात्र रहेको र कुनै मानवीय क्षति नभएको र चालक प्रहरीको नियन्त्रणमा रहेको छ। सुर्खेतको वीरेन्द्रनगरमा सञ्चालित कोपिला भ्याली विद्यालयले विश्वकै प्रतिष्ठित शैक्षिक सम्मान प्राप्त गरेको छ। बेलायतमा रहेको शैक्षिक संस्था T4 एजुकेसनले आयोजना गरेको विश्वकै उत्कृष्ट विद्यालय पुरस्कार 2025मा कोपिला भ्याली विद्यालय पर्यावरणीय पहल विधामा विश्वकै उत्कृष्ट 10 विद्यालयभित्र पर्न सफल भएको हो। CNN hero अमेरिकी नागरिक म्यागी डोएनद्वारा सञ्चालित विद्यालयले वातावरणीय दिगोपनालाई शिक्षाको अभिन्न अङ्ग बनाए बापत महत्त्वपूर्ण शैक्षिक सम्मान हासिल गरेको हो। सामुदायिक सहकार्य, वातावरणीय पहल, नवप्रवर्तन, विपत्तिको सामना र स्वस्थ जीवनशैली गरी 5वटा विधामा T4 एजुकेसनले विश्वभरका विद्यालयहरूलाई सम्मान गर्ने गर्दछ। यी सबै विधामा छानिएका कुल 50 उत्कृष्ट विद्यालयमध्ये कोपिला भ्याली एक हो। वातावरणीय पहल विधामा नेपालको कोपिला भ्यालीसँगै Bharat, Chile, Colombia, France, Ethiopia, संयुक्त अरब इमिरेट्स, UAE, Kosovo र पेरुका विद्यालयहरू अन्तिम प्रतिस्पर्धामा थिए। आज द्वन्द्वमा यौन हिंसा उन्मूलनका लागि अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। यौन हिंसा पीडितका लागि न्याय र पीडकका लागि जवाफदेहिताको माग गर्दै हरेक वर्ष जुन 19 तारिकमा यो दिवस मनाइन्छ। द्वन्द्वको समयमा हुने यौन हिंसालाई अन्त्य गर्न, पीडितको न्याय सुनिश्चित गर्न र यस्ता अपराध गर्नेलाई दण्डित गर्ने उद्देश्यसहित यो दिवस मनाइन्छ। यस दिवसले राज्य, समाज र अन्तर्राष्ट्रिय समुदायलाई द्वन्द्वकालीन यौन हिंसाविरुद्ध ऐक्यबद्धता जनाउन जिम्मेवारीलाई स्मरण गराउँदै आएको छ। संयुक्त राष्ट्रसङ्घको महासभाले सन् 2015 जुन 19 देखि यस दिवसलाई मनाउने घोषणा गरेको हो। संयुक्त राष्ट्रसङ्घका अनुसार द्वन्द्व सम्बन्धित यौन हिंसाको अन्त्य गर्ने आवश्यकताका बारेमा जागरुकता जगाउन तथा विश्वभर यौन हिंसाका पीडित र बाँचेकाहरूलाई सम्मान गर्न यस दिवसले सहयोग पुर्याउँछ। द्वन्द्व सम्बन्धित यौन हिंसाले युद्ध वा द्वन्द्वसँग प्रत्यक्ष वा अप्रत्यक्ष जोडिने महिला वा पुरुषमाथि गरिएको बलात्कार, यौन दासत्व, जबरजस्ती गर्भधारण, गर्भपतन, विवाह र यस्तै गम्भीर प्रकृतिका कुनै पनि यौन हिंसालाई बुझाउँछ। यसले यौन शोषण वा हिंसाको उद्देश्यले द्वन्द्वको समयमा गरिने मानव बेचबिखनलाई पनि समेट्छ। आज दिउँसो सबै प्रदेशका केही ठाउँमा मेघगर्ज र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका 1-2 ठाउँमा भने ठूलो पानी पर्ने अनुमान छ। यस्तै राति यी चार प्रदेशसँगै सुदूरपश्चिम प्रदेशका केही ठाउँ र बाँकी प्रदेशका थोरै ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, मधेस, गण्डकी र लुम्बिनी प्रदेशका 1-2 ठाउँमा राति पनि ठूलो पानी पर्ने महाशाखाको अनुमान छ।
महाशाखाका अनुसार 24 घण्टाभित्र 10 मिलिमिटरभन्दा कम पानी पर्नु हल्का वर्षा, 10 देखि 50 मिलिमिटरसम्म पानी पर्नु मध्यम वर्षा, 50 देखि माथि 100 मिलिमिटरसम्म पानी पर्नु भारी अर्थात् ठूलो वर्षा, 100 देखि माथि 200 मिलिमिटरसम्म पानी पर्नु धेरै ठूलो वर्षा र 200 मिलिमिटरभन्दा माथि पानी पर्नु अति ठूलो वर्षा हो। देशका विभिन्न ठाउँमा अहिले पनि पानी परिरहेको छ। यसैबीच जल तथा मौसम विज्ञान विभागले भोटेकोशी, सुनकोशी लगायत नदीको जलाधार क्षेत्रमा मनसुनी वायुको प्रभाव भए पनि कमजोर रहेको बताएको छ। अमेरिकाले इरान र इजरायलबीचको आक्रमणमा आफ्नो संलग्नताबारे सोचिरहेको बताइरहँदा दुई देशले एक अर्कामाथि आक्रमण बढाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी संलग्नताको इच्छा देखाए पनि यसबारे पुष्टि नगरेको अवस्थामा इरान र इजरायलले गएराती पनि एक अर्कामाथि आक्रमण गरेका बीबीसीले जनाएको छ। अमेरिकी राष्ट्रपतिले आफूले चाल्ने कदमबारे कसैलाई जानकारी नभएको तर आक्रमण तीव्र भइरहँदा इरानलाई धेरै समस्या भएको बारे भने आफूले आकलन गर्न सक्ने बताउनुभयो। इरानकै सहजताका लागि भए पनि आफूले वार्तामा जोड दिएको उहाँको भनाइ छ। तर इरानले अमेरिका र इजरायल सामु कहिल्यै नझुक्ने र युद्ध विराम असम्भव रहेको अडान लिइरहेको छ। यसअघि इरानका सर्वोच्च नेताले ट्रम्पलाई इजरायली आक्रमणमा अमेरिका सामेल भएमा अपूरणीय क्षति हुने चेतावनी दिएका थिए। यसैबीच पछिल्लो 3 दिनमा कम्तीमा 30 अमेरिकी सैन्य विमानहरू अमेरिकाबाट युरोपमा सारिएका छन्। विमानहरू सबै अमेरिकी सैन्य ट्याङ्कर विमानहरू हुन् जुन लडाकु जेट र बमवर्षकहरूलाई इन्धन भर्न प्रयोग गरिन्छ। नेपालमा मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC को अनुदानमा सञ्चालन भइरहेको परियोजनाले निरन्तरता पाउने सम्भावना देखिएको छ। MCC सहयोगका विषयमा नेपालमा रहेको अमेरिकी दूतावासले हिजो निकालेको विज्ञप्तिमा MCCले निरन्तरता पाउने भनेर प्रष्ट नभने पनि सकारात्मक संकेत भने गरेको छ। MCCले नेपाल सरकारको अर्थ मन्त्रालय र MCA नेपालसँग निकट सहकार्य गर्दै कम्प्याक्ट अन्तर्गत गरिएका वा सुरु गर्न लागि गतिविधिहरू सम्भावित नयाँ प्रतिबद्धतासहित संयुक्त राज्य अमेरिका र नेपाल सरकारका प्राथमिकतासँग मेल खाने, पारदर्शिता, सुशासन, प्रभावकारी कार्यान्वयन र जोखिम व्यवस्थापन सुनिश्चित गर्ने गरी अगाडि बढाइरहेको छ, दूतावासले निकालेको विज्ञप्तिमा उल्लेख छ। 4 महिना अघि अमेरिकी विदेश मन्त्रीले वैदेशिक सहायता सम्बन्धी समीक्षा चलिरहेकै बेला लागू गरिएको 90 दिने रोकमा MCC Nepal कम्प्याक्टका लागि विशेष अपवाद प्रदान गर्दै MCC निरन्तर कार्यान्वयनलाई स्वीकृति दिएको र यस अपवादले MCC Nepal कम्प्याक्टको कार्यान्वयनलाई समीक्षा अवधिमा पनि निरन्तर अगाडि बढाउन स्वीकृति प्रदान गरेको अमेरिकी दूतावासले जनाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीमा सडक हिलो र चिप्लो भएका कारण गाडी गुड्न समस्या भएको छ। विनयी खोलामा बनाइएको डाइभर्सनमा बाढीले क्षति पुर्याउँदा र ठाउँ ठाउँमा हिलो भएका कारण समस्या भएको प्रहरीले जनाएको छ। डाइभर्सनमा क्षति भएका कारण विश्वकर्मा मन्दिर, घिउखोला लगायतका ठाउँमा सडक चिप्लो भई गाडी फस्ने र चिप्लिने गरेको छ। सडक बिग्रिएकोले जाम र दुर्घटनाको जोखिम भएकोले वैकल्पिक रूटको प्रयोग गर्न जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीले आग्रह गरेको छ। पूर्वबाट पश्चिम जाने गाडी नारायणगढ, मुगलिन, पोखरा, स्यान्जा, बुटवल हुँदै र काठमाडौँबाट पश्चिम जाने गाडी मुगलिन, पोखरा, स्यान्जा, बुटवल हुँदै जान प्रहरीको आग्रह छ। पछिल्लो 7 दिनमा 30 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 7 दिनमा 30 जना र बितेको 24 घण्टामा 5 जनामा कोरोना संक्रमण पुष्टि भएको इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका निर्देशक डा चन्द्रभाल झाले जानकारी दिनुभयो। महाशाखाका अनुसार गएको पुस 17 गतेपछि 160 जनामा कोरोना संक्रमण पुष्टि भएकोमा सबैभन्दा बढी बागमती प्रदेशमा 129, सुदूरपश्चिम प्रदेशमा 17, मधेस प्रदेशमा 5, कोशी तथा गण्डकी र लुम्बिनी प्रदेशमा 3 र 3 जनामा संक्रमण देखिएको छ। लागु औषध मुद्दामा 19 वर्ष, कर्तव्य ज्यान मुद्दामा 16 वर्षदेखि फरार रहेका 2 जना प्रतिवादीलाई जिल्ला प्रहरी कार्यालय सुर्खेतले पक्राउ गरेको छ। लागु औषध अफिम मुद्दामा 19 वर्षदेखि फरार रहेका लेकबेसी नगरपालिका 6 का तेजबहादुर गाहामगर र कर्तव्य ज्यान मुद्दामा फरार रहेका चौकुने गाउँपालिका 7 का दलबहादुर सुजी बिकलाई प्रहरीले पक्राउ गरेको हो।
गाहामगरले 30 चैत्र 2063 लागु औषध अफिम उत्पादन गरेको मुद्दा फरार भएको र खोजतलास गर्ने क्रममा 4 असार 2082 जिल्ला प्रहरी कार्यालयको टोली र इप्रका लेकबेसीबाट खटिएको लेकबेसी नगरपालिका 6 स्याउली बजार स्थितमा लुकीछिपी बसेको अवस्थामा फेला पारेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता तथा सूचना अधिकारी मोहनजङ्ग बुर्थापाले बताए। उनका अनुसार अदालतबाट पक्राउ पुर्जी दिई अनुसन्धान भइरहेको छ। त्यस्तै चौकुने गाउँपालिका 7 का घर भई हाल बर्दियाको बारबर्दिया नगरपालिका 3 बस्ने 42 की जलु बिकलाई कर्तव्य गरी हत्या गरेको घटनाबाट फरार रहेका कर्तव्य ज्यान मुद्दाका फरार प्रतिवादी सुजी बिकलाई अनुसन्धान तथा खोजतलास गर्दै जाँदा 4 असार 2082मा आफ्नै घर बतनमा लुकीछिपी बसेको अवस्थामा प्रहरीले फेला पारेको प्रवक्ता तथा सूचना अधिकारी बुर्थापाले जानकारी दिए। दाङका एकजना संघीय सभासद विरुद्ध बैकिङ कसुरमा मुद्दा परेको छ। चौधरी नेकपा एस पार्टीका उपमहासचिव एवं प्रमुख सचेतक समेत हुन्। दाङ क्षेत्र नम्बर 1बाट निर्वाचित सभासद मेटमणि चौधरी विरुद्ध चेक अनादरमा मुद्दा परेको हो। जिल्ला प्रहरी कार्यालय दाङका एसपी अर्जुन तिमिल सिन्हाले हुलाक मार्फतबाट सभासद चौधरी विरुद्ध चेन अनादरमा जाहेरी आएको बताए। जाहेरीमाथि अनुसन्धान भइरहेको र मुद्दा दर्ताको प्रक्रियामा रहेको बताए। सभासद चौधरी विरुद्ध 5 करोड 40 लाखको चेक अनादर मुद्दा परेको हो। लुम्बिनी प्रदेश प्रहरी कार्यालयका अनुसार चौधरी विरुद्ध एभरेस्ट बैंकको चेक अनादरको जाहेरी परेको हो। उनी विरुद्ध रोल्पाका ठेकेदार धात बुढा मगरले जाहेरी दिएका प्रहरीले जनाएको छ। सिद्धार्थनगर नगरपालिका 3 स्थित सडकमा देवकोटा चोकबाट मेडिकल कलेजतर्फ जाँदै गरेको UP 56 AB 5461 नम्बरको मोटरसाइकल अनियन्त्रित भई बिहिबार दिउँसो दुर्घटना हुँदा चालक हाल नाम थर र वतन नखुलेका अन्दाजी 40 वर्षीय पुरुषको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको मेडिकल कलेज भैरहवामा उपचारको क्रममा मृत्यु भएको हो। दुर्घटनाका सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ।